काठमाडौँको तीनकुनेमा अराजक प्रदर्शन गराएर फरार भएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार चैत 28 गते भारतको आसाम प्रहरीको सम्पर्कमा पुगेका दुर्गा प्रसाईलाई शुक्रबार चैत 29 गते झापा हुँदै काठमाडौँ ल्याउने तयारी गरिएको छ। नेपाल र भारतबीच सुपुर्दगी सन्धि नभएका कारण दुर्गा प्रसाईलाई आसाम प्रहरीले नियन्त्रणमा लिएर बिहिबार मात्र नेपाल प्रहरीलाई बुझाएको थियो। हिजै पक्राउ गरिएको समाचार बाहिरिए तापनि आधिकारिक रूपमा दुर्गा प्रसाई यति बेला बल्ल पक्राउ परेका छन्। झापाको काँकडभित्ता नाकाबाट पक्राउ परेका दुर्गा प्रसाईलाई यति बेला काठमाडौँ ल्याउने तयारी भइरहेको छ। सडक मार्ग मार्फत झापा एयरपोर्टसम्म ल्याइएका दुर्गा प्रसाईलाई विमान मार्फत काठमाडौँ ल्याउने तयारी भएको छ। काँकडभित्ता नाकामा ठूलो सङ्ख्यामा दुर्गा प्रसाईका समर्थक उपस्थित भएकाले प्रहरीले सुटुक्क उनलाई अर्कै बाटो हुँदै ल्याएको थियो। यद्यपि काठमाडौँमा एउटा मात्र एयरपोर्ट भएकाले दुर्गा प्रसाईका समर्थकहरूलाई एयरपोर्ट वरिपरि जम्मा हुन निर्देशन दिइएको छ।